एशियाली फुटबल महासंघ एएफसीले नेपालका 14वटै ए डिभिजन क्लबको लाइसेन्स निवेदन अस्वीकृत गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको लापरवाहीकै कारण निवेदन अस्वीकृत भएसँगै अब कुनै पनि ए डिभिजनका क्लब एएफसीले सञ्चालन गर्ने प्रतियोगिता खेल्न पाउने छैनन्।
मापदण्ड नै नपुर्याई ए डिभिजन क्लबहरूलाई मान्यता दिएको भन्दै एन्फालाई कारबाही गरेको केही दिनमै एएफसीले 14 ए डिभिजन क्लबको लाइसेन्स निवेदन अस्वीकृत गरेको हो। लाइसेन्स नपाएपछि एएफसीले आयोजना गर्ने प्रतियोगिता खेल्नबाट क्लबहरू वञ्चित भएका छन्। यो सबै त्रुटिको कारण एन्फाको कमजोरी हो, किनभने एएफसीले एन्फाको क्लब लाइसेन्सिङ कमिटीले आवश्यक कागजात नै नपुर्याई शीर्ष डिभिजनका क्लबलाई लाइसेन्सको सिफारिस गरेको आरोप लगाएको छ। त्यसो त गलत तरिकाले क्लबलाई लाइसेन्स वितरण गरेको भन्दै एएफसीले एन्फालाई तत्काल $10,000 जरिवाना गरेको थियो। गल्तीमा सुधार नगरे प्रतिबन्धसहित $25,000 भन्दा बढी जरिवाना गर्ने निर्णय पनि 2 हप्ता अघि एएफसीले गरेको थियो। एएफसीको प्रतिबन्ध Manang, 3 star, Nepal police, Jawalakhel, Sankata, friends, Saraswati, Himalayan Sherpa र ब्रिगेड बोयज क्लबलाई लाग्नेछ। यस्तै Tribhuvan army, AFC, Machhindra, New Road team र च्यासल युथ क्लबले पनि एएफसीका प्रतियोगिता खेल्न पाउने छैनन्। लाइसेन्स नपाउँदा सबैभन्दा ठूलो घाटा क्लबहरूलाई भएको छ, किनभने लिग च्याम्पियनको हैसियतमा ए डिभिजन क्लबले एएफसी कप खेल्दै आएका थिए। एएफसीले सन् 2019 सम्म क्लबलाई लाइसेन्सिङ प्रणाली लागू गर्न फुटबल सङ्घलाई निर्देशन दिएको थियो, तर नेपालमा क्लब लाइसेन्सका लागि न्यूनतम शर्त पूरा गर्ने कुनै क्लब छैनन्। एएफसीको यो कदमले एन्फा कार्यसमितिमाथि नै प्रश्न उठेको छ।